नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आजको विषयवस्तु रहेको छ तपाईको हातमा यक्षको चिन्ह छ भने यसको संकेत के रहन्छ, शुभ या अशुभ। महत्त्वपूर्ण कुरा हो। प्राय व्यक्तिहरूको हातमा हत्केलामा यक्षको चिन्ह हुन्छ। यक्ष भनेको इन्टु चिन्ह। इन्टु चिन्ह तपाईको हातमा यदि छ भने इन्टु चिन्हको फल के हो? तपाईको भाग्यशाली व्यक्तिको रूपमा पर्नुहुन्छ कि अथवा असफलता प्राप्त गर्ने व्यक्तिको रूपमा पर्नुहुन्छ कि, यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा लिएर आएका छौँ। त्यसकारण हातमा तपाईको निशानी चिन्ह यस्तो हुन्छ, विशेष गरेर तपाईको हातमा त्रिशूल पनि हुन्छ, तपाईको हातमा माछा पनि हुन्छ, तपाईको हातमा कमलको फूल पनि हुन्छ। यी धेरै कुराहरू चाहिँ तपाईको एउटा शुभ कारक मानिन्छ। त्यसैगरी यक्ष चिन्ह पनि हुन्छ। हस्तरेखा भन्ने बित्तिकै ज्योतिषशास्त्रको एउटा महत्त्वपूर्ण पाठ हो। त्यसकारण अहिले कम्प्युटर पद्धतिमा तपाईको चिना कुण्डली हेराउने भए तापनि प्राय पनि अहिले चाहिँ हात हेर्ने भन्ने चलन छ। त्यसकारण ज्योतिष हेराउनेलाई पनि अहिले पनि हात हेराउने भन्ने चलन छ। त्यसकारण हात यदि तपाईको चाहिँ सङ्केतहरू वास्तविक हेर्न सकियो भने यसको भविष्य फल चाहिँ राम्रो मिल्छ। त्यसकारण हातको रेखाहरूबाट चाहिँ भविष्य मान्छेको एकदम पर्फेक्ट मिल्छ। त्यसकारण हामीले आफ्नो भाग्य खोज्नलाई धेरै टाढा जानु पर्दैन, आफ्नै हातमा छ। आज म यस्तो महत्त्वपूर्ण विषयवस्तु बताउँछु। यो यक्षको बारेमा, इन्टु चिन्हको बारेमा केही क्षण पछाडि म बताउँछु। त्योभन्दा पहिले तपाईको हातमा यदि माछाको चिन्ह छ भने के फल प्राप्त गर्न सक्नुहुन्छ, त्यसैगरी तपाईको हातमा कमलको चाहिँ फुलहरू छ भने के फल प्राप्त गर्न सक्नुहुन्छ, त्यसैगरी त्रिशूल तपाईको हातमा छ भने के फल प्राप्त गर्न सक्नुहुन्छ, शङ्ख चक्रहरू तपाईको हातमा छ भने के फल प्राप्त गर्न सक्नुहुन्छ, यावत विविध विषयवस्तुमा म जानकारी दिन्छु। नआत्तिकन तपाईँ अन्त्यसम्म हाम्रो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ ज्ञान र विषयवस्तुहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, ढिला नगरिकन म यहाँहरूको माझमा जानकारी दिन्छु। तपाईको हातमा यदि माछाको चिन्ह छ भने तपाई जीवनमा एउटा सौभाग्यशाली व्यक्तिको रूपमा पर्नुहुन्छ। हातको कुनै पनि तपाईको भागमा माछाको चिन्ह रहनु भनेको तपाईको लागि भगवान विष्णुको तपाईको चाहिँ शक्ति प्राप्त रहनु हो। त्यसकारण तपाईको प्रेम क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक हिसाबले धन अर्थ उपार्जन गर्न सक्नमा तपाईको चाहिँ राम्रो हुन्छ। कार्य सफलतामा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाई एउटा सौभाग्यशाली व्यक्तिको रूपमा तपाईलाई लिन सकिन्छ। तपाईको दाहिने अथवा देब्रे हात जहाँ भए पनि माछाको चिन्ह यदि तपाईको हातमा पन्जामा छ भने यो शुभ फलको रूपमा तपाईले लिन सक्नुहुन्छ। त्यसकारण यो तपाईको लागि शुभ रहनेछ है त, यो महत्त्वपूर्ण कुरा हो। त्यसैगरी तपाईको हातमा कमलको फूल छ भने, कमलको फूल भन्ने बित्तिकै हामी लक्ष्मी माता कहाँ बस्नुहुन्छ? कमलको फूलमा बस्नुहुन्छ। त्यसकारण कमलको फूल भन्ने बित्तिकै लक्ष्मी माताको तपाईको विशेष त्यसमा के छ? दृष्टि छ। लक्ष्मी माताको प्रतीकको रूपमा लिन सकिन्छ। त्यसकारण हातमा कमलको फूल यदि छ भने तपाई धनी व्यक्तिको रूपमा पर्नुहुन्छ। तपाईलाई आर्थिक उन्नति र प्रगति गर्न सक्ने व्यक्तिको रूपमा रहनुहुन्छ। हरेक कार्यमा सफलता प्राप्त गर्न सक्ने व्यक्तिको रूपमा रहनुहुन्छ। सिधा तपाईलाई लक्ष्मीको कृपा छ। तपाई आफै जीवनमा उन्नति र प्रगति सङ्घर्ष गरेर धेरै आर्थिक आम्दानी धनहरू कमाउन सक्नुहुन्छ भन्ने एउटा सङ्केतको रूपमा लिन सकिन्छ। त्यसकारण तपाईको हातमा यदि कमलको फूल छ भने तपाईले यो शुभ फलको रूपमा बुझ्नुहोला। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोड्यौँ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा के छ भने तपाईको हातमा यदि अर्को के छ भन्दा त्रिशूल छ। तपाईको हातमा यदि त्रिशूल छ भने यो त्रिशूलको फल के हुन्छ? हातमा त्रिशूल रहनु भनेको विशेष गरेर त्रिशूल भनेको शिवको कारक हो। भगवान शिवको तपाईलाई कृपा प्राप्त रहन्छ। त्यसकारण भगवान शिवको कृपा प्राप्त रहने मान्छे धार्मिक हुन्छ, जीवनमा उन्नति र प्रगति गर्छ। त्यसकारण यस्ता व्यक्तिहरूले ईश्वरको कृपा प्राप्त गर्न सक्छन्। जीवनमा दुःखको बेला पनि कुनै न कुनै बेला भगवानको तपाईको चाहिँ शक्ति प्राप्त गरेर हरेक दुःखहरूबाट चाहिँ पार प्राप्त गर्न सक्छन्। केही न केही शक्ति प्राप्त छ। त्यसकारण आर्थिक, सामाजिक मान, पद, प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ। तपाईको हातमा यदि त्रिशूल छ भने तपाईले शक्ति प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण तपाईको हातमा भएका शङ्खको कुराहरू, शङ्ख भन्ने कुरा पनि आफैमा महत्त्वपूर्ण चिज हो। शङ्ख भन्ने बित्तिकै भगवान विष्णुले पनि तपाईलाई साथ दिएको भन्ने कुराहरू बुझिन्छ। शङ्ख हातमा हुनु राम्रो र शङ्खको बारेमा मैले तपाईको माझमा भिडियो बनाइसकेको छु र तपाईको कतिवटा शङ्ख भएमा के फल, यो बारेमा अब अहिले बताउने भने यो भिडियो लामो हुन्छ, मैले भिडियो बनाएर राखिसकेको छु, तपाईले हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको हातमा चक्र रहनु पनि राम्रो मानिन्छ। त्यसकारण शङ्ख र चक्र आफैमा एउटा शुभ फल प्राप्त दिने महत्त्वपूर्ण मानिन्छ। त्यसकारण शङ्ख चक्र भनेका यिनी चिजहरू पनि तपाईको महत्त्वपूर्ण, भगवान विष्णुको कृपा प्राप्त रहन्छ, तपाईले जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ, सुख र शान्ति समृद्धिको बाटो भेटाउन सक्नुहुन्छ। अब रह्यो यक्षको जुन संकेत रहन्छ नि, हाम्रो हातमा यक्षको संकेत रहन्छ, त्यसलाई हामी कतिपय अवस्थामा इन्टु भनेर पनि बुझ्न सक्छौँ। यक्षको संकेत अथवा इन्टुको यो संकेतले हाम्रो शरीरमा भएको, हातमा भएको यक्ष र इन्टुको संकेतले के दिन्छ त भन्ने कुरा हो। तपाईको यो इन्टु चिन्ह अथवा यक्ष चिन्ह तपाईको हातमा छ, यदि दुईटै हातमा तपाईको छ भने तपाईको लागि शुभ फल हो। दाहिने हातमा पनि इन्टु चिन्ह छ, देब्रे हातमा पनि इन्टु चिन्ह छ, अथवा दाहिने हातमा पनि यक्ष चिन्ह छ र देब्रे हातमा पनि यक्ष चिन्ह छ भने तपाईले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यस्ता व्यक्तिहरू जीवनमा परिश्रमी रहन्छन्, सामाजिक उत्तरदायित्व वहन गर्न सक्छन्, आर्थिक हिसाबले राम्रो हुन्छ, मान पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्छन्, भौतिक सुख सुविधाहरू प्राप्त गर्न सक्छन्। त्यसकारण यस्ता मान्छेहरू जीवनमा सौभाग्यशाली व्यक्तिको रूपमा लिन सकिन्छ। दुईवटा यक्ष चाहिँ दाहिने र दाब्रे दुईटैमा भयो भने यो चाहिँ शुभ फल प्राप्त गर्न सक्नुभयो। अर्को तपाईँको एउटै हातमा भए पनि अथवा दुईटै हातमा भए पनि तपाईँको हाम्रो हातमा भएका रेखाको बीचमा छ, यदि रेखा अन्य रेखालाई नकाटिकन इन्टु चिन्ह लागेको छ तर अरू कुनै रेखालाई काटिरहेको छैन भने यो शुभ फल दिने हुन्छ। त्यसकारण हाम्रा हातमा भएका हृदय रेखाहरू छ, त्यसैगरी तपाईँको चाहिँ स्वास्थ्यको रेखाहरू छ, धनको रेखाहरू छ, विभिन्न किसिमका विवाह रेखाहरू छन्, हरेक किसिमका रेखाहरू हाम्रो हातमा छन्। त्यसकारण हाम्रो हातमा रहेका रेखाहरूलाई नकाटिकन इन्टु चिन्ह बनिरहेको छ भने यो चाहिँ शुभ मानिन्छ। त्यसकारण हाम्रो हातमा रहेका कुनै पनि हृदय रेखाहरूलाई काट्नु भएन, त्यसैगरी हाम्रो चाहिँ तपाईँको चाहिँ आयु रेखालाई काट्नु भएन, कुनै पनि रेखालाई नकाटिन इन्टु बनिरहेको छ भने यो पनि हामीले शुभ फल प्राप्त गर्न सक्छौँ। त्यसकारण यो इन्टु चिन्ह शुभताको प्रतीकको रूपमा हामीले लिन सक्छौँ। यद्यपि तपाईँको हातमा छ कि छैन, के कस्तो छ तपाईँले हातमा हेर्न सक्नुहुन्छ, बुझ्नुभयो। यदि तपाईँको दाहिनेमा पनि इन्टु चिन्ह छ, देब्रेमा पनि इन्टु चिन्ह छ भने तपाईँको लागि राम्रो भयो। र तपाईँको एउटै हातमा छ तर हातमा भएका अन्य रेखाहरूलाई कति पनि नकाटी, अलिकति छुएर त केही फरक परेन, तर अरू रेखाहरूलाई नकाटिकन इन्टु चिन्ह बनिरहेको छ भने तपाईँलाई शुभ फल दिन्छ त्यसले। त्यसैले अन्य रेखालाई नकाटिकन एक अथवा इन्टु जस्तो चिन्हहरू तपाईँको हातमा छ भने यो शुभताको प्रतीकको रूपमा तपाईँले लिन सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोड्यौँ। यस्तै यस्तै विषयवस्तुहरू हामी तपाईँको माझमा जोडिरहनेछौँ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको उन्नति र प्रगतिको कामना गर्दै नमस्ते, जय होस्।